Welcome back to new another vlog. हजुरलाई स्वागत छ नयाँ भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला आशा छ, म नि सन्चै छु है। अनि तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यस भ्लगलाई कृपया माया गरिदिनु होला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर हेल्प गरिदिनु होला है त गाइस। चाहिँ म मालियाको सी साइडतिर आएको छु है। आज चाहिँ हाम्रो उहाँ दाईहरू हुनुहुन्छ, दाई गाउँको दाईहरू आउनु भएको छ र साथै हामी चाहिँ आज हाम्रो राजवंशी समुदायको चाहिँ आजको उपलक्ष्यमा चाहिँ सी साइडतिर र खाने बस्ने यसो गफसाफ गर्ने भेटघाट गर्ने यसमा प्लानमा चाहिँ छौँ है त गाइस।
भक्का दिवस।
त्यही कारणले आज चाहिँ म मालियाको सी साइडतिर आएको छु दाईहरूसँग भेटघाट गर्नुको लागि है त गाइस। कृपया किप वाचिङ किप सपोर्टिङ है त। हाम्रो चाहिँ राजवंशी समुदायहरूले चाहिँ होइन जाडोमा चाहिँ चिसो चिसो धेरै चिसो हुने भएको कारणले गर्दा चाहिँ हामी चाहिँ तराईतिर चाहिँ प्रायः जसो भक्का पकाएर खाने चलन छ र साथै भक्का व्यापार बिजनेस पनि हुने गरेको छ। र यो जाडोलाई चाहिँ हटाउन तातो पार्नको लागि शरीरलाई चाहिँ भक्का बिहान बेलुका चाहिँ भक्का खाँदा चाहिँ अलिकति शरीरलाई न्यानो हुने कारणले गर्दाखेरि यो चाहिँ शुद्ध चामलको पिठोले बनाइएको हुन्छ र पानीको बाफमा चाहिँ पकाइएको हुन्छ है गाइस। र आज चाहिँ मुख्य गरी तराई, झापा, मोरङ, सुनसरी लगायत नेपालमा राजवंशी समुदायहरूलाई चाहिँ राष्ट्रिय भाका दिवसको उपलक्ष्यमा चाहिँ सरकारी बिदा पनि दिने गरेको छ है। र साथै हामी चाहिँ अब परदेशमा रहेर पनि भाका दिवस मनाउनको लागि चाहिँ साथीभाइ दिदीबहिनी जम्का भेटघाट गरेर चाहिँ आज मनाउने। तपाईँहरूलाई आज म मालियाको साइडको भ्यूहरू पनि देखाउने छु है त। हाम्रो दाईहरू यतै कुरेर बसिरहनु भएको छ, हेरौँ कतातिर हुनुहुन्छ। अब बिदाको दिन परेको हुनाले अलि भिडभाड निकै नै छ। समुद्रको किनारा वरिपरि हेर्नु त सी साइडतिर चाहिँ मान्छेहरूको भिडभाड जमघाट निकै नै छ आज चाहिँ बिदा मनाउनेहरू। फाइनली गाइज अहिले चाहिँ हामी यहाँनिर मालिया सी साइडमा आइपुगेका छौँ है। तपाईँ देख्न सक्नुहुन्छ मान्छेको भिडभाड निकै नै छ। अब दाईहरू चाहिँ कता बसिरहेको हो थाहा छैन। ल समुद्र रुद्र दाई आउँदै हुनुहुन्छ, धेरै वर्षपछि हाम्रो भेटघाट छ। दाइ ल ह्याप्पी भाका दिवस है त। ल स्वागत छ हजुरलाई हाम्रो भ्लगमा। ल साथी उहाँ चाहिँ होइन ब्रदर, ब्रदर। फाइनल गाइज अहिले चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ अब भक्का दिवसको उपलक्ष्यमा चाहिँ पुरा अब आफ्नो खानपिनको तयारी हुँदैछ है। अब अलिकति म चाहिँ ढिलो आइपुगेँ होइन, उहाँहरू चाहिँ अब कार्यक्रम चाहिँ एकदम उद्घाटन गरिसक्नु भएको छ होइन। अब हामी चाहिँ यहाँ खानपिनको तयारी हुँदैछौँ है त गाइस। ल भक्का दिवसको हाम्रो यहाँ दाजुभाइ दिदी बहिनीहरू चाहिँ एकदम सबैजना भेला भइसक्नु भएको छ। र अर्को शुक्रबार फेरि हामी चाहिँ फाइलतर्फ जाँदैछौँ है, बिदा नमिलेर आज बिदा हुने जति आज मनाउनु हुँदैछ होइन। अनि अब नभ्याउने जति चाहिँ अर्को हप्ता चाहिँ फाइलतिर जाँदैछौँ है त गाइस। खानपिनको तयारी भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ।
ए आनो
हाम्रो चाहिँ यहाँनिर रुद्र दाई यता उहाँ हुनुहुन्छ। ल है, अब हाम्रो यहाँ भक्का पनि आइसकेको छ।
हाँ, आप तोर मन उधर से आपका वो हाँ
बन्दगी नमस्कार। पुरा सुक्राइदिन आसबो न आसै गर्दा आसै कि त्यसो न हत्ना व्यवस्थित हब्गु नि त। अब यतना त डरे
पनि हजुरलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हैन हाम्रो चाहिँ यो राजवंशी समुदायको चाहिँ राष्ट्रिय भाका दिवस, भक्काको चाहिँ पिठो दुई प्रकारको र माछाको सब्जी र बैगुनको सब्जी पकाएर चाहिँ खाने गरेको छ है हाम्रो तराई जिल्लामा चाहिँ, विशेष गरी झापा मोरङ सुनसरीमा चाहिँ। र आज चाहिँ हाम्रो यो प्रदेशमा पनि स्वदेशी स्वाद लिएर चाहिँ हामी चाहिँ सबै स्वदेशी दाजुभाइ दिदीबहिनी सबैजना मिलेर चाहिँ हाम्रो राजवंशी समुदाय र अरू पनि समुदायका दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ हामी चाहिँ कुवेतमा चाहिँ भक्का उत्सव चाहिँ मनाइरहेको छौँ होइन। ठ्याक्कै हामी भक्का दिवसको दिन नभए पनि भक्का दिवसको उत्सवको रूपमा चाहिँ हामी चाहिँ मनाइरहेको छौँ है त। आउनु आउनु सँगै आउनु न, के फरक पर्दैन, आउनु।
नमस्कार बन्दगी हजुर सम्पूर्णहरूमा।
बन्दगी नमस्कार है त।
म चाहिँ अब भन्नुपर्दाखेरि मेरो परिचय, म याम प्रसाद राजवंशी, हाम्रो कोच प्रवासी एकता समाज कुवेत संस्थाको सचिवको कार्यभार सम्हालिरहेको छु। अनि अब यही हो, अब हामी चाहिँ समग्र रूपमा भन्नुपर्दाखेरि अब यो कोच प्रवासी एकता समाज कुवेत विगत केही वर्ष अघिदेखि नै अब मौलिक खानपानहरू हाम्रो कोच समुदायको, विशेष गरेर राजवंशी, ताजपुरिया, गणेश यानि कोचवासीका अब सबैको साझा खाना हो। अब यसैलाई चाहिँ हामी चाहिँ विगत मनाए झैँ यसपालि पनि अब भक्का दिवस विशेष गरेर त अब अब निश्चित समयमा मनाउनु पाउँदाखेरि पुस 29 गते त्यो दिवसको रूपमा मनाउन सक्थ्यौँ। तर यसपालि चाहिँ अब ठिक्क अब 29 गते त्यस्तो समय अनुकूल नमिलेकोले गर्दाखेरि यसपालि चाहिँ अब अगावै 2 दिन 3 दिन अगावै भक्का पिठो उत्सवको रूपमा हामी चाहिँ आज मनायौँ, सहभागी भयौँ। र यहाँ सम्पूर्ण अब गेस्टहरू यहाँ आउनुभएको थियो, उपस्थित हुनुभएको थियो, खानुभयो, सबैले आफ्नो आफ्नो तरिकाले रमाइलो गर्नुभयो। अनि उहाँहरूलाई सबैलाई स्वागत साथसाथै अब यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछौँ। र हजुरहरू पनि अब खानुहोस् यो भक्का पिठो, विशेष गरेर यो चामलको पिठोबाट बनेको अर्ग्यानिक होइन, एउटा एकदमै कुनै केमिकल कुनै मतलब रहित एकदम शुद्ध खानेकुरा हो। एकदम स्वास्थ्यलाई एकदमै राम्रो हो। सबैलाई म यो भन्छु, खानुहोस्, रमाउनुहोस् अनि भक्का पिठोको स्वाद लिनुहोस्। अनि भक्का पिठो हाम्रो उत्सवमा सहभागी हुनुभएको सम्पूर्णलाई धन्यवाद अनि नमस्कार भन्न चाहन्छु।
अलिकति तपाईँहरूलाई के मैले क्वेसन हाल्न चाहेँ, यो जस प्रवासी नेपाली हामी राजवंशी दाजुभाइ दिदीबहिनीहरू सबैजना होइन, यहाँ चाहिँ विशेष गरी हामी कतिजना जति अनि कति छौँ हामी यो मास चाहिँ भनौँ न एउटा हाम्रो राजवंशी समुदायको व्यक्तिहरू दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना जति छौँ होला हामी यो विदेशमा चाहिँ?
अब समग्र भन्नुपर्दाखेरि त अब यहाँ निकै नै एकदमै बहुसङ्ख्यक उपस्थित यहाँ छौँ हामी कुवेतमा अब नेपालीवासीहरू अनि हाम्रो राजवंशी कोच समुदायहरू पनि यहाँ उल्लेख्य रूपमा उपस्थित नै छौँ। र अनि हाम्रो संस्थामा भन्नुपर्दाखेरि विगतदेखि नै उल्लेख्य सङ्ख्यामा थियौँ, तर विभिन्न कारणवश साथीहरू अब यहाँबाट चाहिँ अब छोडेर जानु परेको उसमा चाहिँ खण्डमा अनि संस्थाको सदस्यहरू घट्दै अनि अहिले सीमित उसमा मतलब छौँ। अहिले पनि उल्लेखै उसमा छौँ, त्यति साह्रै त कम छैनौँ। तर पनि अनि हाम्रो संस्थाको सदस्य साथै अरू अन्य साथीभाइहरू आफ्नो नजिकको छरछिमेकीहरू अनि विभिन्न समुदायका साथीहरू पनि आफन्तहरू पनि अनि यहाँ आउँछौँ। अब संस्थामा आबद्ध नभए पनि सबैलाई हामी आमन्त्रण गर्छौँ, उहाँहरू उपस्थित भइदिनुहुन्छ, आइदिनुहुन्छ अनि खुसीसँगले रमाइलो गरेर खानपान गरेर भइदिनुहुन्छ। अब त्यसको लागि चाहिँ एकदमै आभारी छौँ। अब त्यही भन्न चाहन्छु।
मेरो नाम चाहिँ प्रणोद कुमार राजवंशी, घर चाहिँ मोरङ।
घर पनि
हाल वर्तमान
बसाइ भाइ
समितिको उपाध्यक्ष। हामी चाहिँ अब अहिले आगम वर्षदेखि नै हामी के अरे एक वर्ष अगाडिदेखि नै यो भक्का कार्यक्रम हामी गरिरहेका छौँ।
यो वर्ष चाहिँ तपाईँहरू 2 वर्ष चाहिँ हुँदैछ।
दोस्रो वर्ष हो। अब चारैतिर मनाउने कारणले गर्दाखेरि हामी पनि यहाँ परदेशमा बसेर सबैजना मिलिजुली मनाउँ न, सबैजना कोच प्रवासी समाजद्वारा अझ हामी सबै एउटा सङ्गठित भएर सबै राजवंशी समाजको कोच समुदायलाई समेटेर होइन अगाडि बढौँ, आफ्नो कल्चरलाई नबिर्सौँ भनेर एउटा त्यो तरिकाले हामी भक्का दिवस मनाइरहेका छौँ।
ठिकै छ, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई स्वागत छ है त।
धन्यवाद किरण भाइ।
ल कृपया यसो भक्का दिवसको बारेमा तपाईँले पनि यसो भनिदिनु न।
भक्का दिवस यो हाम्रो जस्तै अब गाउँ समाजमा अब नवौँ भक्का दिवस यो हामीले मनाउँदैछौँ। अब यो पहिलेदेखि नै हाम्रो गाउँ समाजमा मनाउँदै आएको, त्यसले गर्दाखेरि यसलाई अझै होइन विश्वभरि यसो चिनाउने प्रबोधन गर्नको लागि पनि हामी अब प्रवासमै बसेर भए पनि अब हाम्रो भक्का पिठो उत्सव होइन मनाउने उ गर्यो, निर्णय गर्यो। त्यस भएर हामीले हाम्रो जस्तै अब हाम्रो यहाँ जति पनि अब छरिएका छन् अब कोच प्रवासी साथीभाइ दिदीबहिनीहरू, तिनीहरूलाई सबैलाई हामी होइन निमन्त्रणा गरेर गरेका थियौँ। त्यो निमन्त्रणालाई हामीलाई सस्वर्ग स्वीकार गरेर जस्तै आइदिनु भयो, त्यसलाई सबैलाई एकदम धेरै धेरै धन्यवाद। सभ्य र भव्य तरिकाले नै सफल भयो र सफल पार्नलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएका सम्पूर्ण कोच प्रवासी कोचवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई एकदम हृदयदेखि धन्यवाद दिनुहुन्छ है।
कोचवासी धेरैको नै धन्यवाद होइन। ल म पनि हजुरलाई मलाई पनि निम्तो गरेर बोलाउनु भयो होइन, आज धेरै वर्षपछि चाहिँ दाइसँग भेटघाट भयो, म पनि खुसी एकदम धेरै खुसी लागिरहेको छ होइन।
खुसी, मलाई पनि खुसी लाग्यो, हामी गाउँठाउँको भाइहरूसँग भेटघाट भयो, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। चाहिँ अब हाम्रो कोच प्रवासी दाजु चाहिँ अध्यक्षज्यू हुनुहुन्छ होइन।
बन्दगी नमस्कार। मेरो नाम धनबहादुर राजवंशी हो। मेरो घर चाहिँ झापा हल्दीबारी 4 बडाबारी। अनि यहाँ हामी कुवेतमा बसेको समथिङ लगभग लगभग अहिले हाम्रो यो संस्थाको 10 वर्ष जति भयो। अनि यो भक्का उत्सव हाम्रो 2 वर्ष भयो, गएको साल र यो सालमा 2 वर्ष। अनि जस यहाँ हाम्रो नेपाली समुदाय, हाम्रो राजवंशी समुदायहरू भाक्का दिवसमा हाम्रो उपस्थित हुनुभएका हाम्रा पाहुनाहरू आइदिएकोमा जस राम्रो भयो र यसरी नै हामी हर साल विदेशमा बसेर पनि हामी भाक्का दिवस उत्सव मनाउने गरिरहेका छौँ र आगामी पनि हामी विदेशमा बसेर पनि सम्पूर्ण आदिवासीहरू मिलेर यसरी मनाउनेछौँ भन्ने उ गर्दछु। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद हजुर।
ल फाइनली गाइज, अहिले चाहिँ हामी यस आजको दिनको भाक्का दिवसको के मेन मेन पदाधिकारीहरूसँग दाजुभाइहरूसँग चाहिँ हामी दाजुहरूसँग चाहिँ अलिकति केही जानकारी भाक्का दिवसको बारेमा तपाईँहरूलाई दिइसकेँ होइन। अब चाहिँ अर्को हप्ता पनि हाम्रो चाहिँ भाक्का दिवस चाहिँ अर्को ठाउँमा कुवेतको फाइलमा चाहिँ मनाउन गइरहेछौँ र उहाँ मनाउनको लागि चाहिँ उहाँको समितिको अध्यक्ष नै भन्नु पर्यो होइन, यहाँ हुनुहुन्छ दाइ होइन, उहाँलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो भ्लगमा र उहाँबाट पनि केही जानकारी लिउँ, उहाँको प्रोग्रामको लागि चाहिँ के छ कसो छ तयारी, उहाँसँग जानकारी लिने छ। हजुरलाई स्वागत छ है त। हजुरको शुभ नाम?
नमस्कार, धन्यवाद। मेरो नाम शुभकर्ण राजवंशी, घर हल्दीबारी।
हजुर, घर? हजुर
यहाँ हामी प्रोग्राम राखिरहेका छौँ पिठो या भाका दिवस, भाका उत्सव, भाका उत्सव दिवस या भाका दिवस।
हजुर।
अनि हामी यहाँ आज
कति तारिक तपाईँहरू भाक्का दिवस राख्नु?
हाम्रो 16 तारिक फ्राइडेको शुक्रबार फाइलमा
16 तारिक फ्राइडे। कुन ठाउँमा? फाइलमा, कुवेतको फाइलमा होइन त?
अल्जियल सेन्टर फाइल सिनेमा हल।
हजुर, सिनेमा हलभित्र भनेपछि त्यहाँ पुरै हलको व्यवस्था पनि छ होइन?
हजुर, सिनेमा हल एकदम हलको मनाउनेछौँ।
ठिक छ।
र त्यहाँ तपाईँहरू अरू साथीहरूसँग यदि कला छ भने हामीहरू कार्यक्रममा आएर देखाउन सक्नुहुनेछ होइन।
हजुर, भनेपछि नाचगान प्रोग्राम, कलाकारिता, कमेडी।
नाचगान, कविता, यदि कमेडी जे पनि देखाउन सक्नुहुन्छ होइन। आउनुहोस्, सबैजनालाई स्वागत छ फाइलमा 16 तारिक जनवरी 2026, हजुर, फ्राइडे।
हजुर, फ्राइडे। ल ठिक छ, हामी त्यतै आउनेछौँ फेरि पनि गाइस, नबिर्सिनु होला है त।
र
अब जस हामी फेरि उतै भेट्नेछौँ कुवेतको फाइलमा चाहिँ होइन, के कबर्ड हल, सिनेमा हल भन्नुभयो होइन। र अझै हामी भाक्का दिवस चाहिँ हाम्रो आज चाहिँ भाक्का उत्सव मनायो र भाक्का दिवस चाहिँ हाम्रो अब अर्को शुक्रबार पनि कन्टिन्यू हुनेछ है त।
फाइल सिनेमा हलमा।
कृपया किप वाचिङ, किप सपोर्टिङ है त। फाइनल गाइज, अहिले चाहिँ हाम्रो कुवेतको फाइल सिसाइडमा भाक्का दिवस पनि भाक्का उत्सव मजाले मनाइयो आज होइन, दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर। ल अहिले चाहिँ निकै चिसो चिसो बढेको अवस्था छ यहाँ चाहिँ कुवेतमा चाहिँ है। र जाडोले गर्दा अब हामी सबैजना जाने तयारीमा छौँ, किन यहाँ दिदीबहिनीहरू एकदम जाडोले भोलि फेरि ड्युटी छ सबैजनाको होइन। अनि त्यही कारणले आज चाहिँ टाइममै हामी चाहिँ घर जानुपर्ने हुन्छ र यहाँ सामानहरू सबै रेडी भइसकेको छ हजुर। र आज उहाँहरूलाई चाहिँ निकैदेखि धेरै धेरै धन्यवाद, आज मलाई पनि र इन्भाइट गर्नुभएको थियो र म पनि आइपुगेँ यहाँनिर समूहमा होइन। खानपिन गऱ्यो, मजाले रमाइलो गऱ्यो, दाइ भाइहरूसँग भेटघाट पनि भयो, दिदीबहिनीहरूसँग। अब चाहिँ तपाईँहरूलाई नेक्स्ट फ्राइडेको लागि चाहिँ टक्क कुवेतको फाइलमा है त, उहाँ चाहिँ सिनेमा हल टक्क हल बुकिङ छ र हलभित्र निकै नै यतिको जाडो चाहिँ नहोला जस्तो लाग्छ होइन, त्यहाँ चाहिँ रमाइलो हुनेछ। र तपाईँहरू पनि आउनु सक्नुहुन्छ यदि कुवेतवासी तपाईँहरू हुनुहुन्छ भने कुवेतमा है, दाजुभाइ दिदीबहिनीहरू र राजवंशी समुदाय, विशेष गरी राजवंशी समुदायका दाजुभाइ दिदीबहिनीहरू पनि कृपया आइदिनु होला र हाम्रो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले चाहिँ भाक्का दिवसलाई चाहिँ मनाउनुपर्छ है त गाइस है त। यति दिनसम्म तपाईँले यस भ्लगलाई हेरेर साथ दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद र आशा छ आगामी दिनहरूमा यस्तै साथ सपोर्ट रहिरहनेछ र फेरि फेरि नयाँ नयाँ तपाईँहरू सामु यस्तै भ्लगहरू प्रस्तुत गर्दै जानेछु। त्यतिसम्मलाई thank you so much, see you soon है त गाइस।